आदरणीय अध्यक्षज्यू, नेपाल सरकारका वन तथा वातावरण राज्यमन्त्री आजका प्रमुख अतिथि रूपा विश्वकर्माज्यू, गण्डकी प्रदेश सभाका मान्य सांसद मेरा आत्मीय मित्र लीला थापाज्यू, मञ्चमा आसीन सबै आत्मीय अतिथिज्यूहरू र यो महत्त्वपूर्ण समारोहमा सहभागी हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन, जय मसीह। र यो महत्त्वपूर्ण दिनमा आज म प्रभु येशूप्रति हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यहाँहरू सबै हाम्रो बिचमा प्रभु येशूको जन्मदिनको पावन अवसरमा उपस्थित हुनुभएको छ। र यो दिन, यो खुसियाली केवल विश्वासीहरूको मात्रै होइन, यो मुलुकले मनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मुलुकले एक दिन सार्वजनिक बिदा दिएर मात्रै मुक्ति पाउन सक्दैन। यो देशका अन्य धार्मिक समुदाय सरह क्रिस्चियन समुदायलाई पनि राज्यले मान्यता प्रदान गर्नुपर्छ भन्ने लडाइँकै एउटा समारोह यो हो भन्ने चाहिँ मलाई लागेको छ। म त्यही लडाइँको पङ्क्तिको एउटा सिपाही। मान्य मन्त्रीजी आउनुभएको छ। म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, साथीहरूले योजनाबद्ध ढङ्गले वन मन्त्रीलाई बोलाउनु भएको छ। हामीलाई वनको खाँचो छ, क्रिस्चियन समुदायलाई वनकै खाँचो छ, भूमिकै खाँचो छ। अझ साथीहरूले अलिकता कोअर्डिनेसन गरेको मैले भूमि सुधार मन्त्रीज्यूलाई जबरजस्ती पनि हालेँ। हामी भूमि सुधार मन्त्री, वन मन्त्री, गृह मन्त्रीसँग सँगै बैठक बस्नुपर्ने जरुरी छ। राजधानीका, विशेष गरी राजधानीका विश्वासी दाजुभाइहरूका लागि म आज यो पवित्र दिनमा यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो पहल कदमी कम पुगेको छ। त्यसैले म माननीय वन मन्त्री जुझारु हुनुहुन्छ, युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, आज यहाँ देखेको, सुनेको र बोलेको कुरालाई लागू गर्नका लागि एउटा राज्य मन्त्रीको हैसियतले धेरै चिज गर्न सकिन्छ भन्ने मलाई लाग्छ। वन थुप्रै खाली छ। राजधानीको शेषवन्तिक वन, पशुपति क्षेत्रभित्रको वन पनि खाली नै छ। तर अन्य जाति र समुदायले त्यहाँ मृत्युपछि समाधि गर्न पाउने, तर क्रिस्चियन र किराँतहरूले नपाउने व्यवस्था लागू भएको छ देशमा। त्यसको खारेजीका लागि मान्य मन्त्रीजीले आज यहाँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म आज धेरै कुरा यहाँहरूको बिचमा गर्न चाहन्न। हामी धेरै बहस छलफल अन्यत्र पनि गरौँला। म यो मुलुकमा लोकतन्त्र आइसकेपछि क्रिस्चियन समुदायको हक हितका लागि सदनदेखि सडकमा निरन्तर बोलिरहेको छु। छोटी मुख बढी बात पनि हुन सक्छ। र म आफू क्रिस्चियन चाहिँ होइन, तपाईँहरू ढुक्क हुनुहोस्। म क्रिस्चियन नहुँदा नहुँदै हिन्दूको छोरा, हिन्दू परिवारमा जन्मेको मान्छे क्रिस्चियनको लागि बोलिरहेको छु। किन बोलिरहेको छु भने क्रिस्चियनहरूको मानवाधिकार हनन भएको छ। क्रिस्चियनहरूको मृत्युपछि अन्त्येष्टि गर्ने, परम्परागत रूपमा संस्कार गर्ने, दाह संस्कार गर्ने अधिकार समेत राज्यले सुरक्षित गर्न सकिरहेको छैन। तर पनि क्रिस्चियन समुदायका दाजुभाइहरू धैर्यताका साथ, संयमताका साथ बसिरहनु भएको छ। राज्यले कहिले हामीलाई सम्बोधन गर्छ भनेर पर्खिरहनु भएको छ, तर राज्यले ढिला गरिरहेको छ। 62-63को जनआन्दोलन, जनयुद्धपछि सबैलाई लोकतन्त्र आएको छ, तर जति मात्रामा लोकतन्त्रको अनुभूति उपभोग गर्नु पर्थ्यो त्यति मात्रामा क्रिस्चियन समुदायले लोकतन्त्रको अनुभूति गर्न सक्नु भएको छैन भन्ने मलाई लाग्छ। सडकमा माइक लगाएर भजन कीर्तन गर्न पाइन्छ, रामायण बेच्न पाइन्छ, तर क्रिस्चियन समुदाय बाइबल बोकेर हिँड्न पनि पाइँदैन। म बुटोलको 2 वर्ष अगाडिको घटना तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कोभिडको महामारी थियो, क्रिस्चियन दाजुभाइहरूले आफ्नो घाँस काटेर कोभिड पीडितहरूलाई राहत बाँड्न जानुभयो। राहत बाँड्न जाँदाखेरि हातमा बाइबल थियो, हातमा नयाँ सन्देश थियो। त्यही बोकेको आधारमा राहत बाँड्न गएका मान्छेलाई बाइबल प्रचार गर्न हिँड्यो भनेर छोपेर मुद्दा चलाइयो। अनि विभेद विवेक कहिलेसम्म सहने तपाईँहरू, कहिलेसम्म हेरेर बस्ने हामीहरू? मान्य मन्त्रीजी यही हुनुहुन्छ। कपिलवस्तुमा उहाँकै जिल्लामा, मान्य वन मन्त्री रूपा चौधरीजीको जिल्लामा चर्चमा ठुलो साउन्ड गरेर, ठुलो आवाज निकालेर भजन गरियो, शनिबारको दिन सङ्गति गरियो भनेर चर्चमा ढुङ्गामुढा भयो। तर चर्चमा ढुङ्गामुढा गर्ने एकजना अभियुक्तलाई आज 3 वर्षसम्म पनि सरकारले कानुनको दायरामा ल्याएको छैन। यो पीडाका साथ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू मुलुकमा बसिरहनु भएको छ। राज्यले अब पनि सम्बोधन गरेन भने, अब पनि सम्बोधन गरेन भने कहिले सम्बोधन गर्ने? हरेक पूजाआजा विविध समुदायका धार्मिक संस्कारलाई राज्यले, केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले बजेट विनियोजन गरेको छ। अपवाद 1-2 जिल्ला बाहेक केन्द्रीय सरकारले क्रिस्चियनहरूका लागि 1 रुपियाँ पनि विनियोजन गरेको छैन। म आज यो समारोह मार्फत, राष्ट्रिय क्रिस्चियन महासङ्घको यो समारोह मार्फत अनुरोध गर्न चाहन्छु, मान्य मन्त्रीज्यू क्याबिनेटमा बस्नु नपाए पनि आवाज पुर्याउन सक्नुहुन्छ। 1 रुपियाँ मात्रै भए पनि राज्यको खरबौँ बजेटभित्रबाट 1 रुपियाँ मात्रै भए पनि क्रिस्चियनहरूको लागि क्रिसमस महोत्सवका लागि राज्यले बजेट विनियोजन गर्नुपर्छ। म यो मञ्चबाट माग गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समन्वय र योजना कम भएका कारणले हामीले संविधान सभाबाट क्रिस्चियनहरूका लागि गर्न सक्ने काम गर्न सकेनौँ। म धेरै ठाउँ बोल्दै आएको छु, फेरि बोल्न पनि तयार छु र मर्न पनि तयार छु। मुस्लिमका लागि आयोग बन्न सक्छ, थारू समुदायका लागि आयोग बन्न सक्छ, दलितका लागि आयोग बन्न सक्छ, महिलाका लागि आयोग बन्न सक्छ, क्रिस्चियनहरूका लागि किन बन्न सक्दैन? हाम्रो आवाज कम भयो, हाम्रो समन्वय कम भयो, दबाब कम भयो। माननीय लीला थापाजी यही हुनुहुन्छ। मृत्युपछि काठमाडौँमा मरेको एकजना विश्वासीलाई, यहाँहरूलाई त्यो थाहा छैन भनेर मैले भन्न खोजिरहेको छु, यहाँहरूलाई थाहा छ, तर मञ्चमै बस्ने साथीहरूलाई, सत्तामै बस्ने साथीहरूलाई थाहा छैन। एकजना क्रिस्चियन खेलाडी हुनुहुन्थ्यो, ललितपुरमा उहाँको देवासन भयो, उहाँको मृत्यु भयो। मृत्युपछि अन्त्येष्टि गर्न काठमाडौँमा ठाउँ पाइएन, काभ्रे पुर्याइयो। काभ्रेमा लगेर उहाँको समाधि गरियो, तर त्यहाँको स्थानीय मान्छेले विरोध गरिसकेपछि 5 दिनपछि फेरि लास उत्खनन गरेर धादिङ लगेर गाड्नु पर्यो। क्रिस्चियनहरूको लागि 1 इन्ची जमिन राज्यले राजधानीमा घोषणा गरेर दिन सकिरहेको छैन। सबै धार्मिक समुदायका परम्परागत रूपमा अन्त्येष्टि गर्ने अन्त्येष्टि गृहहरू छन्, अन्त्येष्टि स्थलहरू छन्, तर क्रिस्चियनहरूलाई दिन सकिरहेको छैन, राज्यले विभेद गरिरहेछ। त्यसैले म माननीय मन्त्रीज्यूको ध्यानाकर्षण त भयो नै भन्ने लागेको छ। माननीय लीला थापा जुझारु, आवश्यक परे टेबल ठोक्न पनि सक्ने, माइक भाषण पनि सक्ने लीला थापा मेरो अगाडि हुनुहुन्छ। उहाँको मेरो राजनीतिक उद्गम पनि एउटै हो, तर उहाँ 2 कार्यकाल सांसद हुँदा पनि गण्डकी प्रदेश सरकारले किन बजेट नछुट्याउने? अनि गण्डकी प्रदेश सरकारले क्रिस्चियनहरूको समाधि स्थलका लागि किन जमिन नतोक्ने, क्षेत्र नतोक्ने, किन वन नतोक्ने, वन नछुट्याउने? वन फाँडेर डोजर लगाएर त क्रिस्चियनहरू बोकेर लाँदैनन्। त्यसैले म माननीय लीला थापाज्यूलाई पनि आज सधैँ राखेर भन्ने मौका पाएँ। माननीय लीला थापाज्यू फर्केर गइसकेपछि यो कुरा गण्डकी संसदमा उठ्नुपर्छ, मेरो अनुरोध छ यहाँलाई। आङ्काजी दाई, धेरै कुरामा आङ्काजी दाईको जोरदार भाषण आउँछ। धेरै मान्छेले आङ्काजी दाईलाई रुचाउँदैनन् र उहाँको कुरा प्रचार गर्छन्। नरुचाएर प्रचार गरेको कुरा समुदायको हक अधिकार स्थानीय तहमासम्म पुग्छ, तर क्रिस्चियनहरूकै बारेमा कम बोल्नुभयो कि भन्ने लागिरहेछ है। आज आङ्काजी दाईको गर्जन सुन्नुपर्छ हामीले। यहाँहरूले त्यही प्रतीक्षा गरेर त्यही आशाले आङ्काजी दाईलाई बोलाउनु भएको छ। आङ्काजी दाई सडकमा निक्लिनु भयो भने उहाँको पछाडि म पनि हुनेछु। म मूक दर्शक भएर बस्ने छैन, आङ्काजीको पछाडि म पनि हुनेछु। जनजाति अधिकारको बारेमा बोल्दा, सीमान्तकृतहरूको बारेको अधिकारको बारेमा बोल्दा हामीले एउटा मोर्चा बनाऊँ, क्रिस्चियनहरूको बारेमा पनि बोलौँ। देशभरि 14,000 भन्दा बढी चर्चहरू छन्, मैले अध्ययन गरेको छु। 14,000 भन्दा बढी चर्चहरूका लागि 1 रुपियाँ राज्यले छुट्याएको छैन र संरक्षण पनि गरेको छैन। अनि 14,000 चर्चमा बस्ने लाखौँ विश्वासीहरू देशका मतदाता हुन् कि होइनन्?
तिनीहरूको भोट चाहिन्छ कि चाहिँदैन लीलाजी? भोट चाहिने अनि अन्तर्राष्ट्रिय दात्री संस्था, अन्तर्राष्ट्रिय विश्वासी साथीहरूले घाँस काटेर जुटाएको फन्ड पनि नेपाललाई चाहिने अनि क्रिस्चियनहरूलाई निषेध गर्ने, क्रिस्चियनहरूलाई विभेद गर्ने, यो विभेदका विरुद्ध बोलौँ भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्छु। र यो आवाज हामीले 62 63देखि उठाइरहेका छौँ। म सम्झिन चाहन्छु स्वर्गीय पद्मरत्न तुलाधरजीलाई, स्वर्गीय दमननाथ ढुङ्गानाजीलाई। हामी धेरै ठाउँमा उहाँहरूलाई बोकेर क्रिस्चियनहरूको बारेमा बहस गरेका छौँ, छलफल गरेका छौँ। पहिलो संविधान सभामै सम्बोधन गर्नुपर्छ भनेर बोलेका छौँ क्रिस्चियनहरूका लागि। तर दबाब नपुगेका कारणले पाउने चिज पनि क्रिस्चियनहरूले प्राप्त गर्न सक्नु भएन, पाएको चिज पनि जोगाउन सक्नु भएन। त्यसैले यहाँहरूले को भन्दा पनि, कसले नेतृत्व गरिरहेछ भन्दा पनि क्रिस्चियन समुदायको जोसुकै पात्र उभिएको होस्, राष्ट्रिय क्रिस्चियन महासङ्घ र क्रिस्चियन महासङ्घ सँगसँगै नेपालमा सञ्चालित क्रिस्चियन समुदायका सङ्घ सङ्गठनहरूको साझा मोर्चा बनाउने कुरामा सङ्कल्प गर्नुहोस्। आफ्नो चर्चमा प्रार्थना गर्नुहोस्, कम्तीमा मुलुकभित्र राज्यको ध्यान आकर्षण होस्, राज्यको निकायमा बस्नेहरूको बुद्धि फिरोस् र यो समुदाय पनि मुलुकका सम्मानित नागरिकहरू भन्ने वातावरण चाहिँ निर्माण होस् भन्ने कुरामा यहाँहरूले पनि प्रार्थना गर्नुहोस्, मैले पनि प्रार्थना गर्छु। जुन जोडतोडका साथ बिचमा क्रिस्चियन समुदायको एउटा दबाब आएको थियो, त्यो अहिले निष्क्रिय निष्क्रिय भएको छ। कहीँ कतै कसैको त्रुटि भएको होला, तर त्यो त्रुटिलाई बिर्सेर अब एकताका साथ अगाडि बढ्नुपर्छ, मतभेद बिर्सेर अगाडि बढ्नुपर्छ। म सबै साथीहरूको बिचमा, क्रिस्चियन महासङ्घको बिचमा मात्रै होइन कि नेपाल बाइबल सोसाइटीदेखि लिएर जति पनि क्रिस्चियनका नाममा सञ्चालित संस्थाहरू छन् तिनीहरू सँगसँगै काम गर्न चाहन्छु र साझा मोर्चा बनाएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घले आज यो जुन महोत्सव आयोजना गरेर यहाँहरूको बिचमा मलाई आमन्त्रण गर्यो, यति विचार राख्ने अवसर दियो। म राष्ट्रिय क्रिस्चियन महासङ्घ उतार चढावलाई व्यवस्थित लिएर जान शुभकामना पनि व्यक्त गर्दै यहाँहरू सबै आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। अभिवादन, नमस्कार, जय मसीह।
धन्यवाद।